नमस्कार, सगर नेपालदेखि म आर्य अमृत। राष्ट्रघाती एमसीसी सम्झौता नेपाल र नेपालीको लागि बिल्कुल रूपमा पनि यो हितकारी छैन। यसले भविष्यमा एकदमै ठुलो भयावह अवस्था निम्त्याउनेछ। नेपाललाई युक्रेनको दिशातर्फ अगाडि बढाउनेछ एमसीसीले भनेर हामीहरूले लामो समयदेखिबाट आन्दोलनका विभिन्न कार्यक्रमहरू गरिरहेका हजुरहरूलाई अवगत नै छ। विभिन्न समयकाल परिस्थितिमा हामीहरूले एमसीसी नेपालको लागि र नेपालीको लागि एकदमै भयावह अवस्था निम्त्याउने एउटा सैन्य रणनीति हो भनेर हामीहरूले विभिन्न हाम्रा विचारहरू सामाजिक सञ्जाल मार्फत र हामीहरूले विभिन्न आन्दोलनका मोर्चाहरूमा सरिक भएर ती अवस्थाहरू तपाईहरूलाई अवगत गराउँदै गर्दाखेरि जसरी एमसीसी अहिले सदनबाट पास गरियो, एमसीसीलाई हामीहरूले हेर्ने भने यो एउटा विकासको नाममा एउटा अगाडि सारिएको एउटा यस्तो परियोजना हो। यो परियोजना सैन्य रणनीति अनुसारले नेपाललाई युक्रेनको बाटोतर्फ अगाडि बढाउँदै गरेको यो एकदमै भयावह अवस्थाको एउटा रणनीति हो। यो हामीहरूले लामो समयदेखिबाट तपाईहरूलाई बताउँदै आइरहेका छौँ र सगर नेपालले लामो समयदेखिबाट यसका विरुद्धमा आवाज उठाउँदै गर्दाको त्यो जुन हाम्रो आन्दोलनको ती औचित्य अहिले पुष्टि हुन गइरहेको छ। एमसीसी सम्झौता बाहिरी आवरणमा एउटा सहयोग भए पनि यसबाट भित्री रूपमा हेर्ने भने नेपाललाई इसाईकरणको तीव्र मार्गमा अगाडि बढाउने एउटा परियोजना हामीहरूले बुझ्न सक्दछौँ। जब एमसीसी पास भएसँगै नेपालमा भ्याटिकन डे पनि मनाउन थालियो र यस्ता कैयौँ अवस्थाहरूलाई हामीहरूले हेर्दै गर्दाखेरि एमसीसी नेपालमा इसाईकरण बढाउने एउटा योजना अनुसार अमेरिकीहरूले ल्याएको एउटा रणनीति हामीहरूले बुझ्न सक्दछौँ, जसले नेपालको मौलिक धर्म संस्कार संस्कृतिको त समूल रूपमा अन्त्य गर्नेछ, नष्ट गर्नेछ। यो मात्रै नभएर नेपालको अस्तित्वमा समेत यसले प्रश्न चिन्ह खडा गर्नेछ र नेपालीहरूको अस्तित्वमा समेत यसले प्रश्न चिन्ह खडा गर्नेछ। केही दिन अगाडिको घटना तपाईहरूलाई अवगत गराउन चाहन्छौँ। इन्डियन सेनाहरूको चाहिँ विमान नेपालको भैरवामा आएर अवतरण गर्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नै कब्जा गर्ने हिसाबले इन्डियन सेनाहरूको विमान यसरी अहिले 2-3 दिनदेखिबाट त्यहाँ बसिरहेको छ। यो मुख्यतः यही आउँदो 16 तारिकका दिन इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीको अवसरमा लुम्बिनी भ्रमणको लागि भनेर अहिले एक हप्ता अगाडिदेखिबाट इन्डियन सेनाहरू एयरपोर्ट नै कब्जा गर्ने जसरी त्यहाँनिर बसिरहेका छन्। यो अवस्था पनि हामीहरूले हेर्ने भने हिजोका राजाहरूको शासनकालमा समेत इन्डियाको यसरी प्रत्यक्ष रूपमा चाहिँ हामीहरूलाई दबाब हुँदैन थियो। आज यसरी खुलेआम रूपमा एक एक हप्ता अगाडिदेखिबाट इन्डियन सेनाहरूले नेपालका भूमिहरूमा यसरी कब्जा जमाएर बसिरहेका छन्। यो घटनालाई पनि हामीहरूले सामान्य अर्थमा बुझ्न मिल्दैन, किनभने नरेन्द्र मोदी 16 तारिकमा नेपाल भ्रमणको लागि आउँदै गर्दाखेरि 18 तारिकमा अमेरिकी प्रतिनिधि उर्जेजिया नेपाल आउँदै गरेको हामीहरूलाई खबर प्राप्त भएको छ। नेपाल एक चीन नीतिबाट पर हटेको छ। दलाई लामा जसले तिब्बतलाई चीनबाट टुक्राउनका लागि चाहिँ एउटा आन्दोलन विभिन्न तह तब्काबाट गरिरहेको अवस्थामा चाइनादेखिबाट हटाइसकेपछि इन्डियाले संरक्षण दिइरहेको हामीहरूलाई अवगत नै छ र नेपालमा दलाई लामाको गुम्बा बन्दैछ, त्यो पनि लुम्बिनीमा। र यही लुम्बिनीमा दलाई लामाको गुम्बा बनाउनका लागि अहिले इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी र तिब्बत मामिला हेर्ने अमेरिकी उज्रा जिया अहिले नेपाल भ्रमणमा रहेका छन्। उनीहरूको भित्री रहस्य यही नै हो कि लुम्बिनीमा दलाई लामाको गुम्बा निर्माण गर्ने। र यसलाई सामान्य ढङ्गले हामीहरूले बुझ्न सक्दैनौँ, किनकि आजको दिनसम्म नेपाल एक चीन नीतिमा स्पष्ट रहेको थियो, तर एमसीसी सम्झौता पारित भएसँगै नेपाल अब युक्रेन बन्ने अवस्थामा अगाडि बढ्दैछ र नेपालको परराष्ट्र नीति लगायत विभिन्न अवस्थाहरू हेर्ने भने नेपाल आजको दिनसम्म यसरी कहिले पनि कुनै देशको सामु झुक्दैन थियो, चुक्दैन थियो। नेपालको परराष्ट्र नीति एकदमै सबैलाई हेर्ने नीति एक समान थियो, तर अहिले एकपछि अर्को गर्दै एमसीसी सम्झौता लगत्तै नेपालले आफ्ना सम्पूर्ण नीतिहरूलाई हेरफेर बदल गरिरहेको छ र अन्य देशहरूलाई चिडाइरहेको छ। यो घटना हामीहरूले कसरी बुझ्न सक्दछौँ भन्दाखेरि युक्रेन रुसको युद्धमा हामीहरूले हेर्ने भने नेपाल मात्र एक यस्तो देश हो जसले युक्रेनको समर्थनमा बोलिरहेको थियो। दक्षिण एसियामा हेर्ने भने कैयौँ देशहरू तटस्थ बसेका थिए, कैयौँ देशहरूले रुसको समर्थन गरिरहेका थिए, तर नेपाल मात्र एउटा यस्तो देश छ जसले युक्रेनको समर्थन गरेर आफ्नो परराष्ट्र नीतिलाई हेरफेर गरेर यसरी आफू कुनै देश निकट भएको भनेर बताइरहेको थियो। एमसिसीको कारणले गर्दाखेरि यो अवस्था देखा परेको थियो र अहिले हामीहरूले हेर्ने भने नेपाल एक चीन नीतिमा अडिग रहेको देख्न सकिँदैन, किनभने अज्रा जिया 18 तारिकमा नेपालको लुम्बिनीमा आउँदै गर्दाखेरि उसको योजना भनेको अहिले लुम्बिनीमा एउटा दलाई लामाको एउटा गुम्बा निर्माण गर्ने, इन्डियाले शरण दिएर इन्डियामा शरण लिएर बसेका दलाई लामाको आजको दिनसम्म नेपालमा कुनै पनि गुम्बा निर्माण भएको छैन। तर अहिले एमसिसी सम्झौता लगत्तै यस्तो अवस्था आएको छ कि दलाई लामाको गुम्बा अहिले लुम्बिनीमा बन्ने क्रममा रहेको छ र त्यही गुम्बा बनाउनको लागि अज्रा जिया अहिले नेपाल आउँदैछिन् र प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रा छिमेकी मुलुकका प्रधानमन्त्री पनि नेपाल भ्रमणमा रहेका छन्। यसलाई संयोग मात्र मान्न सकिँदैन। कैयौँ अवस्थाहरूलाई हामीहरूले बुझ्ने हो भने हाम्रो छिमेकी देश इन्डियाले कहीँ कतै अमेरिकाका कैयौँ कामहरू चाहिँ नेपालमा गर्नका लागि आफ्नो भूमिकाहरू बारम्बार यसरी देखाउने गरिरहेको अवस्थामा यो पनि त्यसैको एउटा निरन्तरता भनेर हामीहरूले बुझ्न सक्ने आधार रहेको छ। त हामीहरूले हेर्ने भने नेपाल युक्रेन बन्ने अवस्थामा अगाडि बढिरहेको हामीहरूले बुझ्न सक्दछौँ। नेपालका परराष्ट्र नीति लगायत सम्पूर्ण व्यवस्थाहरू एमसिसी सम्झौता पास भएसँगै हेरफेर बदल भएको अनुसारले हामीहरूले के बुझ्न सक्दछौँ भन्दाखेरि अब नेपालको संविधान कानुन नेपालमा लागू नहुने अवस्था देखियो, एमसिसीको संविधान कानुन नेपालमा लागू हुने अवस्था देखियो। त्यही अनुसारले अहिले नेपालको सत्ता सम्हालिरहेका व्यक्तिहरूले पनि अब नेपालको सम्पूर्ण नीतिहरू हेरफेर बदल गरेर अमेरिकाले जस्तो भन्यो त्यही अनुसारले काम गर्ने अवस्था देखा पर्यो र यो अवस्था देखा पर्दै गर्दाखेरि नेपाल बिल्कुल रूपमा पनि युक्रेन बन्ने अवस्थामा रह्यो भन्दा फरक पर्दैन, किनभने केही समय अगाडि चीनले स्पष्टसँग बताइसकेको छ कि यदि नेपालमा चीन विरुद्धको गतिविधिहरू भएमा चीनले जुनसुकै बेलामा पनि आफ्नो सेना नेपालमा झार्नेछ भनेर उसले सिधा रूपमा भनिसकेको अवस्थामा यो भन्दा भन्दै पनि आज जुन एकदमै विवादास्पद रहेको दलाई लामाको अहिले गुम्बा नेपालमा बनिनु, लुम्बिनीमा बनिनु भनेको अब नेपालले चाहँदा नचाहँदै पनि चीनलाई जिस्काइरहेको छ र चीनसँग चाहिँ युद्ध गर्नको लागि चाहिँ एउटा आधारभूमि तयार गर्दैछ नेपाललाई। यो हामीहरूले बुझ्न सक्दछौँ। जसरी नाटोको कुरा मानेर युक्रेनले रुसलाई जिस्काइरहेको थियो र नाटोमा सामेल हुनको लागि उसले आफूलाई तयार गरिरहेको थियो, अर्थात् उसले रुससँग युद्ध लड्नको लागि एउटा आधारभूमि तयार गरिरहेको थियो। त्यही अर्थले गर्दाखेरि रुस युक्रेनको युद्ध भएको हामीहरूले बुझ्न सक्दछौँ। त्यसरी नै आज चीनसँग युद्धको लागि अमेरिकाले नेपाललाई आधारभूमि तयार गर्दैछ र नेपालका सत्ता सम्हालेका व्यक्तिहरूले त्यसलाई मलजल गर्ने काम गरिरहेका छन् यी आफ्ना भूमिकाहरू निर्वाह गरेर। त यी अर्थहरूलाई हामीहरूले हेर्दै गर्दाखेरि यो बिल्कुल रूपमा पनि सामान्य अवस्था छैन। आजसम्म कैयौँ यस्ता घटनाहरू घटे जसले नेपालका आजसम्म कैयौँ राष्ट्रघाती सन्धि सम्झौताहरू भए जसले नेपालको विभिन्न अवस्थामा नेपाललाई कमजोर बनाउँदै गएको थियो। तर आजको यो एमसिसी सम्झौताले नेपाललाई कमजोर मात्र नभएर नेपालको अस्तित्व नै धराशायी बनाउने अवस्था देखा परेको छ र त्यही अनुसारले अहिले गतिविधिहरू अगाडि बढिरहेको छ। आजको दिनसम्म हामीहरूले एमसिसी सम्झौता रोक्न लगायत विभिन्न हामीहरूले मुद्दा आन्दोलन विभिन्न गऱ्यौँ। यो गर्दै गर्दाखेरिको अवस्थासम्म आइपुग्दाखेरि पनि नेपाली सेना आजको दिनसम्म मौन रहिरहेको छ। अहिलेको यो विकराल अवस्थाबाट अब छुटकारा पाउनको लागि एकमात्र विकल्पको रूपमा नेपालको नेपाली सेना मात्र रहेको छ, जसले यी अवस्थाबाट नेपाललाई जोगाउन सक्दछ भन्ने हामीहरूले बुझ्न सक्दछौँ। किनभने नेपाली नागरिकहरूको आन्दोलन पनि एमसिसी सम्झौता विरुद्धमा जुन नेपालीहरूले आन्दोलन गरेर आफ्नो टाउको फुटाए, कतिले चाहिँ आफ्नो आफ्नो चाहिँ शरीरमा चोटपटक घाइते अवस्था, ती सम्पूर्ण जेल नेल यी सम्पूर्ण अवस्था भोग्दा भोग्दै पनि नेपाली नागरिकहरूको आन्दोलनको कुनै पनि औचित्य एमसिसी रोक्नमा सम्भव नहुँदाखेरि अब एमसीसी जसरी पनि नेपालमा पास भइसकेको अवस्था छ र एमसीसी सँगै विभिन्न भित्रभित्रै चाहिँ या रणनीतिहरू, यो बाहिरी आवरण एमसीसी तर भित्रभित्रै इसाईकरण लगायत चीनसँगका छिमेकी राष्ट्रको हाम्रो जुन सम्बन्धलाई तोड्ने खालको जुन अवस्थाहरू अहिले सिर्जना भइरहेको छ, यी अवस्थाहरूलाई हामीहरूले बुझ्ने हो भने अब नेपाली सेनाले मात्रै यी अवस्थाहरूलाई रोक्न र नेपालको अस्तित्व बचाउन सम्भव छ। यदि नेपाली सेनाले चाहेको खण्डमा हामीहरूले विश्वका इतिहास पनि हेर्न सक्दछौँ। विश्वका कैयौँ देशहरूमा यस्तै भयावह अवस्थाहरूमा त्यहाँको सेनाहरूले त्यो देशको अस्तित्व जोगाउनको लागि त्यहाँको सत्ता सम्हालेका छन्। त्यहाँको सत्ता आफ्नो अधिकार आफ्नो नियन्त्रणमा लिएर ती देशहरूलाई एउटा भयावह अवस्थाबाट सम्हालेको इतिहासहरू हामीहरूले देखिरहेका छौँ र ती अवस्थाहरू नेपालमा देखा परिरहँदाखेरि अब नेपालको नेपाली सेनाले पनि यो नेपालको अवस्थालाई जोगाउनलाई, नेपाललाई जोगाउनलाई, नेपालको अस्तित्व बचाउनलाई र नेपालीहरूको जुन आजसम्मको गौरवमय इतिहास छ त्यो इतिहासलाई जोगाउनको लागि अब नेपाली सेनाले मात्रै एउटा यस्तो शक्ति हो जसले चाहिँ अबको दिनमा भूमिका निर्वाह गर्दाखेरि नेपालको अस्तित्व जोगिन्छ भन्ने हामीहरूको बुझाइ छ। त यसै भिडियो मार्फत नेपाली सेनालाई म विशेष अनुरोध गर्न चाहन्छु कि यो देशको अस्तित्व जोगाउनको लागि, यो देशको सार्वभौम सत्ता सम्पूर्ण यो देशका नागरिकहरूको आजसम्मको गौरवमय इतिहास जोगाउनको लागि नेपाली सेनाले अबको दिनमा आफ्नो भूमिका देखाउन आवश्यक भइसकेको छ। अब ढिलाइ गरे नेपाल युक्रेन बन्ने दिशातर्फ अगाडि बढिसकेको छ र यो ढिला गर्दै गर्दाखेरि चाहिँ यो अवस्था नआओस् कि हाम्रा छिमेकी राष्ट्रहरूले हामीमाथि कुनै पनि सैन्य आक्रमण गरिसकेपछिको अवस्था हामीहरू कुरेर बस्नुभन्दा पनि आजकै दिनमा नेपाली सेनाले नेपालको अवस्थालाई मध्यनजर गरेर नेपालको शासन सत्तालाई आफ्नो हातमा आफ्नो नियन्त्रणमा लिएर नेपालको यो वर्तमान अवस्थाबाट नेपालीहरूलाई बचाउन आवश्यक छ, नेपाल राष्ट्रलाई बचाउन आवश्यक छ। त यी जति पनि कुराहरू तपाईहरूलाई बताएँ यसलाई गम्भीरताको साथ लिएर मनन गरिदिनु होला। हस् त, धन्यवाद।